इरान, इजरायल र अमेरिकाको युद्धले अझ बढी डरलाग्दो रूप लिइरहेको छ। इरानको सर्वोच्च नेता खामेनीको मृत्यु पश्चात उर्लिएको यो लडाईं झन तनावपूर्ण बन्दै गएको छ। इरानले इजरायल र खाडी मुलुकहरूमा रहेका अमेरिकी सैन्य आखडाहरूमा मिसाइल र ड्रोन प्रहार गरिरहेको छ। साउदी अरबको राजधानी रियादमा पनि इरानी आक्रमणबाट क्षति भइरहेको छ। इरानमा अमेरिकी र इजरायली आक्रमणबाट अहिलेसम्म सयौं भन्दा बढी मानिसको मृत्यु भइसकेको छ, जसमा 5 जना अमेरिकी सैनिक पनि मारिएका छन्। इजरायलले तेहरान र बेरुतमा लगातार आक्रमण जारी राखेको छ। त्यसकारण अमेरिकाले आफ्ना नागरिकहरूलाई मध्यपूर्वका दर्जनौं देशहरू छाड्न आग्रह गरेको छ। इजरायलले इरानको आर्थिक मेरुदण्ड कमजोर बनाउन त्यहाँको प्रमुख तेल खानी र रिफाइनरीहरूमा पनि विस्फोट गरेको छ। यो सँगै साउदी अरबियामा रहेको विश्वकै सबैभन्दा ठूलो तेल खानीमा पनि आक्रमण भएको खबरहरू फैलिरहेका छन्। यस युद्धको जोखिम बढेसँगै खाडी मुलुकमा रहेका नेपालीहरूको ज्यानको जोखिम पनि बढ्दै गइरहेको छ। हालसम्म यो युद्धमा परी नेपाली दुईजना पनि मारिएका छन्। ट्रम्पले यस युद्ध एक हप्तामा शान्त हुने बताएका छन्। सामाजिक सञ्जालमा विभिन्न खबर फैलिन थालेपछि यथार्थ के हो भन्ने कुरामा सबैजना झुकिएका छन्।